नम्बर क्षेत्र देशकै चासो चर्चामा रहेको क्षेत्रको एउटा प्रतिनिधि उम्मेद्वारका हिसाबले यो कार्यक्रममा तपाईहरुका बीचमा प्रस्तुत हुन पाउँदा, विचार राख्ने अवसर पाउँदा नेपाली कांग्रेसप्रति आभारी हुँदै यहाँहरू सबैमा जय नेपालको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार आदरणीय दाजु राजेन्द्र बुर्लाकोटीज्यूले बताइसक्नु भएको छ। नेपाली कांग्रेसले नेपालको राजनीतिक इतिहासमा 2007 साल, 17 साल, 2036 साल, 42 साल, 46 साल हुँदै मुलुकमा चलेको सशस्त्र द्वन्द्वको व्यवस्थापन गर्ने, शान्ति प्रक्रियामा रूपान्तरण गर्ने जिम्मा समेत 62-63 मार्फत गरे यता जेनजी मुभमेन्टले युवाहरू समेतको मागलाई सम्बोधन गरेर भर्खरै मात्र सम्पन्न दोस्रो विशेष महाधिवेशनबाट नीति नेतृत्व परिवर्तन पश्चात भर्खरै सम्पन्न हुन गइरहेको उम्मेद चाहिँ निर्वाचनमा हामी होमिएका छौँ। मैले भर्खरै मात्र आफ्नो निर्वाचन क्षेत्रको 28वटा वार्डहरूमा घुमिरहँदा त्यहाँका नेपाली कांग्रेसका अग्रजहरू, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, जनताहरू, नागरिकहरू सबैसँग एक खाले सम्पर्कमा रहेँ। यो सम्पर्कमा रहँदाखेरि नागरिकमा यो चुनावप्रतिको उत्साह, उनी उमङ्ग र हामी यसमा लाग्नुपर्छ भन्ने जे चासो, चिन्ता र नेपाली कांग्रेसलाई जे सल्लाह प्राप्त गरे र भविष्यको भविष्य निर्माणका लागि र हाम्रा दस्तावेजमा समेटिने कुराहरू समेत उहाँहरूले हामीलाई टिपाएर सघाउनु भएको कुराले यो निर्वाचनमा अहिले भर्खरै परिवर्तन भएको पार्टीको सोच र दृष्टिकोणका कारणले गर्दा जुन किसिमको चाहिँ उत्साह जागृत भएको छ, यसले मलाई थप प्रोत्साहित, उत्साहित बनाएको छ। यसैले गर्दा भर्खर केन्द्रीय सभापति लगायत केन्द्रीय पदाधिकारीज्यूहरू, नेपाली कांग्रेसका अग्रज नेताज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। म भूगोलको हिसाबले 28वटा वार्डभित्र पर्ने हाम्रो 2 नम्बर क्षेत्र भरतपुर महानगरपालिकाका 10वटा वाडा, कालिका नगरपालिका र इच्छाकामना गाउँपालिका समेटिन्छ। भूगोलको हिसाबले पहाडी तराई भूभाग पर्ने, सहर बजार र ग्रामीण भेग पर्ने, सहरी भेगदेखि विपन्न समुदायका, सीमान्तकृत समुदायको बसोबास रहेको क्षेत्रसम्म रहेको त्यो भूगोलभित्रको विकास चाहिँ गर्नका लागि हामीले अहिले उहाँहरूसँग भेटेर, उहाँहरूसँग सोधेर नेपाली कांग्रेसको आफ्नो दृष्टिकोणमा समावेश गर्ने मुद्दाहरूलाई सङ्कलन गरेर यहाँ लिएर आएका छौँ। यसैले गर्दा अहिलेको निर्वाचनमा मार्फतबाट हामीले नेपाली कांग्रेसलाई अत्यधिक बहुमतले विजय गराउनका लागि हामी यहाँ जति उपस्थित छौँ यी सबैजना फर्केर सक्रिय भएर अगाडि बढ्न आवश्यकता छ। भर्खरै विमोचित भएको नेपाली कांग्रेसको घोषणापत्र नभइकन सङ्कल्प पत्र, प्रतिज्ञा पत्र भन्दा साथ, किनकि अब नेपाली कांग्रेसले घोषणा मात्रै गरेर छोड्दै छैन, प्रतिज्ञा गर्दैछ। जनताको जनजीविकाको कुरा, जनताको जनसरोकारको कुरा, त्यहाँका सामान्य समस्या समाधान गर्ने कुरामा नेपाली कांग्रेस दृढ छ, सङ्कल्पित छ, खालि घोषणा गर्दैन, प्रतिबद्ध छ, प्रतिज्ञा गर्छ कि जनताको पार्टी हो, जनताको समस्या समाधानका लागि उसको सक्रियता र सहभागिता अब नीति कार्यक्रममा आउँछन्। हुन त हामी कानुन निर्माण गर्ने तहमा पुग्ने प्रयत्नले यो निर्वाचन मार्फत जाने हो। त्यहाँभित्र पनि छुट्टै योजना छनौटदेखि पूर्वाधार विकासदेखि लिएर अहिले स्वास्थ्य, शिक्षा, रोजगारीका कुरा सवालहरू, रोजगारी स्वरोजगारी सिर्जना गर्ने कुराहरूदेखि नागरिकको सुरक्षाका कुराहरूदेखि र सबै कुराहरू यसमा समेटिनुपर्छ। समेट्नका लागि तीन तहका सरकारका बीचमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार समेतलाई समायोजन गरेर को कसको जिम्मेवारी कहाँ कहाँबाट सम्पन्न गर्ने हो त्यसलाई पहिचान गर्नुका अतिरिक्त त्यसका माध्यमबाट जनताको जीवनस्तर उकास्ने कुरा एकात्र महत्त्वपूर्ण कुरा छ भने अब हामीले हिजो राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा विश्वास गर्ने नेपाली कांग्रेसले अब त्यसको अनुभूत गर्ने गरेर हाम्रो प्रतिज्ञा पत्रमा ती कुरा आएका छन्। त्यसलाई व्यवहारमा ल्याउनको लागि हामी चुनावमा भएका बेलामा मात्र नभइकन भोलि त्यस पछाडि पनि जनताले अनुभूत गर्ने गरेर त्यो व्यवस्थाका लागि, त्यो अरू परिस्थिति ल्याउनको लागि हामी अग्रसर भएर लाग्न पर्ने तपाईँ सबै लागिरहनु भएको छ। यो चुनाव केवल 3जना उम्मेद्वारको चुनाव होइन। नेपाली कांग्रेस अहिले कठिन मोड, नयाँ मोडबाट पुरानो चिन्ता, पुरानो दृष्टिकोण, पुरानो पार्टी भइकन पनि अहिले केही नागरिकहरूले हामीलाई केही केही कुरामा गुनासो गरिराख्नु भएको छ। त्यसलाई समेत एड्रेस गर्न, सम्बोधन गर्ने गरेर नयाँ दृष्टिकोण, नयाँ सोचका साथ अगाडि बढेको बेलामा हामी सबैले अब हामी आफै उम्मेद्वार हौँ।
जति पनि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य छ उहाँहरू पनि उम्मेदवार हो, पार्टीको पङ्क्ति पनि उम्मेदवार हो। यी सबै संरचना एकसाथ चल्नु जरुरत छ। चलेन भने यो निर्वाचन केवल केही व्यक्तिको लागि हुनु हुँदैन। त्यसैले हामी भ्रष्टाचार मुक्त समाजको कल्पना गरिरहेछौँ, त्यसले हामी आक्रान्त भएका छौँ। त्यसको अन्तको लागि निर्वाचनको प्रक्रियादेखि अब हामी साधकी बनेर अब हामीले हाम्रो निर्वाचनमा हामीले कम खर्च गरेर सम्भव भए खर्चै नगरिकन निर्वाचनमा आउने प्रक्रियाको सुरुवात गर्न जरुरत छ। यसमध्ये पनि नेपाली काङ्ग्रेसको पार्टीभित्र हामी समावेशिताको कुरा गरिरहँदा अहिले भर्खर हाम्रो केन्द्रीय नेतृत्वभित्र हेऱ्यो भने पनि महिलाको उपस्थिति छ, उपसभापति महिला हुनुहुन्छ, सहमहामन्त्री महिला हुनुहुन्छ र म महिला उम्मेदवार छु। पार्टीको केन्द्रीय नेतृत्वले अहिले हामी 11% महिला छौँ, 33% महिलाको उपस्थितिको कुरा हामीले उठाइरहेका बेलामा अब महिलाहरू म उम्मेदवार भएको निर्वाचन क्षेत्र अहिले 3वटा निर्वाचन क्षेत्रमा म महिला पनि भएको कारणले गर्दा यो बेला तपाईँ सबैजनाले सबै यो उम्मेदवारी सबै महिलाको उम्मेदवारी हो, सबै किसानको उम्मेदवारी हो, सबै युवाको उम्मेदवारी हो, नेपाली काङ्ग्रेस समग्र उम्मेदवारी हो भनेर एकपटक देश जुरुक्क उठ्नुपर्ने, चितवन फेरि जुरुक्क उठ्नुपर्ने। मिडियाका साथीहरूले प्रत्येक पटक मलाई अन्तर्वार्तामा भन्नुहुन्छ, तपाईँको अगाडिको प्रतिस्पर्धी, तपाईँको प्रतिस्पर्धी त भारी मतान्तरणले अगाडि जितेकोमा चाहिँ सदस्य हुनुहुन्छ भन्नुहुन्छ। त्यसैले गर्दा अब त्यसभन्दा अगाडिको इतिहास कोट्याउनु छ, त्यसलाई पुनर्ताजा गरेर जोड्नु छ कि नयाँ इतिहास निर्माण गर्नु छ। यसका लागि पनि यो एक्लै सम्भव छैन। सङ्गठनले अब सबै कुरा साना मसिना कुराहरू हामीसँगबाट के के भयो, को को भयो भन्ने कुरा छोडेर अब हामी एक ढिक्का छौँ। भइरहेको यो एक ढिक्का चाहिँ अब हाम्रो लडाइँ भनेको त्यो सामान्य नागरिकको जीवनस्तर उकास्ने विषयमा लडाइँ हुन जरुरत छ, समृद्धिका लागि लडाइँ हुन जरुरत छ। त्यसका लागि हाम्रा एजेन्डा छन्, त्यो एजेन्डा सफल पार्नको लागि हामी अब आफ्नो ठाउँबाट लाग्नका लागि लागेर यो चितवन जिल्लाका तिनै क्षेत्र मात्रै नभइकन नेपाली काङ्ग्रेसको विश्वासको मत, यो नेपाली काङ्ग्रेसले अहिले प्रस्तावित आफ्नो प्रधानमन्त्री श्रद्धेय सभापति गगन कुमार थापालाई प्रस्ताव गरेको छ। उहाँ समेतका सबै काङ्ग्रेसलाई जिताउनका लागि पनि अब चाहिँ हामीले समानुपातिको लागि नेपाली काङ्ग्रेसलाई दिने विश्वासको मत पनि तपाईँले एकैदा दिन सक्नुभयो भने मात्रै समृद्धि सम्भव छ। यसका लागि हामी अहिले केही केही साथ ठाउँमा घुम्न जाँदा नयाँ नयाँ भनेको छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसको विकल्प नेपाली काङ्ग्रेसै हो। यहाँ समस्या छ, समस्या छ, तर त्यसको विकल्प काङ्ग्रेसै हो। काङ्ग्रेसभन्दा नयाँ कुनै पार्टी छैन। त्यसैले यही पार्टीलाई नयाँ बनाउने, यही नयाँबाट रूपान्तरण खोज्ने आजको कुरा विषय हो, आजको एजेन्डा हो। त्यसका लागि स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका सवालहरू यसले मात्रै सम्बन्ध के हो, यसले सम्बोधन गरेका एजेन्डाभित्र छन्। हामी त्यो गर्न प्रतिबद्ध छौँ, हामी इमान्दार छौँ, हिजो पनि थियौँ, आज छौँ, रहिरहेर जनताको जनजीविका र जनसरकारको विषयमा, समृद्धिका विषयमा हामी सधैँ प्रतिबद्ध रहने कुरामा म प्रतिबद्धता व्यक्त गर्दै नेपाली काङ्ग्रेसले यो अवसर दियो, यो अवसर दिएको त्यसका प्रति धन्यवाद व्यक्त गर्दै तपाईँ सबैको चुनाव हो, सबै एक एक ठाउँबाट आफ्नो ठाउँबाट लागौँ अनि त्यसपछि त्यसको परिणामपछि नेपाली काङ्ग्रेसको अहिले प्रतिबद्धता पत्रमा आएअनुसारको हामीले चाहिँ आम नागरिकले अनुभूत गर्न सक्ने गरेर अगाडि बढ्यौँ भने यसले नागरिकको आशा अपेक्षा सम्बोधन गर्न सक्नेछ भन्ने कुरा राख्दै यति यो अवसर दिने आयोजकका प्रति सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।